सिक्किम ग्याल्सिङकी रीमा शर्मा चापागाई, जसका सपना कञ्चनजङ्घा जस्तै फराकिला थिए। मोबाइल खोलिन् र फेसबुक हेरिन्, तर उनको फेसबुक पोस्टको नजरमा परेको कमेन्ट शान्ति होइन, उनको सम्मानमाथिको विषालु प्रहार थियो। अपमानजनक शब्दहरू मात्र होइन, बलात्कारको धम्की समेत त्यसमा लुकेको थियो। घटना हो 14 सेप्टेम्बर 2025 को। डरले काँपे पनि रिमाले मौन बस्ने निर्णय गरिनन्। उनी 14 सेप्टेम्बर 2025 मा सिधै ग्याल्सिङ प्रहरी चौकी पुगिन् र उजुरी दर्ता गरिन्। उनलाई थाहा थियो यो लडाईँ केवल आफ्नै लागि होइन, सिक्किमका प्रत्येक महिलाका लागि हो, जसले आफ्नो स्वर, स्वतन्त्रता र पहिचानको रक्षा गर्नुपर्छ। यति मात्र होइन, हिजो रिमाले फेसबुकमा एउटा पोस्ट गरिन्, तर आज बिहान फेरि फेसबुकमै अर्को नक्कली आइडी चिन्यौ मलाईबाट त्यस्तै कमेन्ट आयो। यो निरन्तर साइबर उत्पीडनले उनको आत्मबल तोड्ने प्रयास गरिरहेको अनुभूत भइरहेको उनी महसुस गर्छिन्। यो घटनाले देखायो यो केवल रिमाको कथा होइन, त्यो हरेक युवतीको कथा हो जसले डिजिटल मञ्चमा स्वतन्त्र भएर बोल्न खोज्छिन्। महिलाको अस्तित्व र सम्मानलाई धम्की दिने जो कोही विरुद्ध अब समाजले नै उठ्नुपर्ने समय आएको छ। सिक्किमको मुटुमा रिमाको कथा एउटा सम्झना हो। एक महिलामाथि भएको आक्रमण सबै महिलामाथि आक्रमण हो। हिजो रिमाले के पोस्ट गरेकी थिइन् त यस प्रकारको कमेन्ट आयो भन्ने सोचिरहनु भएको होला। आउनुहोस् रिमाको यो पोस्ट हेरौँ।
नमस्कार। सम्पूर्ण सिक्किम अनि सिक्किमे जनतामा मेरो माया, सम्मान र नमस्कार टक्राउँदै आज एउटा भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भएको छु। र त्योभन्दा पहिले सम्पूर्ण सिक्किमे जनतालाई नवरात्रिको शुभकामना र आउँदो चाड हाम्रो विजय दशमीको अघिबाट नै शुभकामना टक्राउँदै मेरो आज यो भिडियो लिएर आउनुको विशेष कारण चाहिँ के छ भनेर भन्दा, हुन त निकै कारणहरू छन्, तर दुई चार कारण चाहिँ आज मलाई यो मनले नै मानेन बसी बस्नु, नबोली बस्नुको लागि। सो त्यही भएर चाहिँ तपाईहरुको माझमा लिएर आएकी छु। र सर्वप्रथम हिजो मात्रै म सिक्किम राज्यका मुख्यमन्त्रीज्यूको स्पिच सुनिरहेको थिएँ, जहाँ उहाँले एकदम भावुक भएर भन्नुभयो कि राजनीति मैले गरेको हो र राजनीतिको गाली गलोच गर्नु छ भने मसँग गर्नुहोस्, त्यो लडाइँ तपाईँहरूको मसँग हो, तर मेरो परिवारलाई बिचमा नमुछ्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। र एकदम ट्रु हो सर, म यसमा समर्थन जनाउँछु र म यति आशा पनि गर्छु कि हिजो मुख्यमन्त्रीज्यूको स्पिच बाद चाहिँ अब कसैले पनि यदि कुनै व्यक्तिको विचारले गर्दाखेरि ऊ अगेन्स्टमा छ भने उहाँको परिवारलाई बीचमा मुसिँदैन होला। कि त मुख्यमन्त्रीज्यूको नाक मुनतिरबाट कसैले यो काम गरिरहेको छ कि त,
सर याद कर लो जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
किनभने मुख्यमन्त्रीज्यूले त हिजो एकदम आफै खुदै पोडियममा बसेर भन्नुभयो कि उहाँको त्यो सरल सोच सबैको अगाडि राख्नुभयो कि फ्यामिली नमुछ्नुहोस्, बिचमा फ्यामिलीलाई इन्क्लुड नगर्नुहोस् भनेर भन्नुभएको छ है। र कि त तपाईँको नाक मुनतिरबाट कसैले यो गरिरहेको छ, किनभने सिक्किममा डेली बेसिसमा थ्रेट, फ्यामिलीलाई भिक्टिमाइजेसन, फ्यामिलीभित्रको मान्छेलाई उसलाई रेप थ्रेट्स भयो, उसलाई टर्मिनेसन भयो, उसलाई धम्की, उसलाई सोकस नोटिसहरू पनि पठाइरहेको छ। सो प्लिज मुख्यमन्त्रीज्यू चेक गरिदिनुहोस् होला, तपाईँको नाम बदनाम भइरहेको छ यसमा। र म आशा गर्छु कि अब हिजो मुख्यमन्त्रीज्यूको भाषण पश्चात चाहिँ यो कामहरू हाम्रो सिक्किममा बन्द हुन्छ होला। विचारको लडाइँ हामी लड्न पाउँछौँ होला र विचार मिलेन भन्दैमै त्यो व्यक्तिको परिवार बिचमा मुसिने छैन होला भनेर। र अर्को चिज, हुन त मलाई यस विषयमा बोल्न मन थिएन, किनभने हरेक एउटा सामाजिक सञ्जालमा हामीले भिडियोहरू देखिरहेका छौँ है यस विषयमा, तर पनि म प्रति आएको फोन कल, मलाई मान्छे भेट्न आएका प्रति उहाँहरूको दुःख सुनेर चाहिँ म कतिपय कुरापट्टिबाट बाध्य पनि बने यो कुरा तपाईँहरूको माझ ल्याउनको लागि। मेरो त्यो विशेष कारण चाहिँ के छ भन्दाखेरि आमा योजना है, र जतिले पनि पाउनुभयो आमा योजना, एकदम तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स होइन, किनभने आमाले सम्मान पाउनु भनेको हरेक एउटा सिक्किमे जनताले सम्मान पाउनु हो होइन। र एट the same time यदि कुनै आमा त्यो कुरादेखि वञ्चित हुँदैछ भने हामी सबैको कन्सर्न हो त्यो चाहिँ। र म एक रिप्रेजेन्टेटिभ भएर चाहिँ मेरो कर्तव्य हो कि जुन कुरा नराम्रो भइरहेको छ, जुन कुरा सत्य छ त्यो जनताका माझमा ल्याउने। र जुन आमा सम्मान दिवस सेलिब्रेट भयो 10th of अगस्तमा है, त्यो एकदम दामी थियो होइन। तर 100% आमामा आज 40% आमा जुन त्यो आमा योजनादेखिको टारिदिनु भयो, उहाँलाई त्यहाँपट्टिबाट निकालिदिनु भयो, नाम काटिदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ मेरो पर्सनल ओपिनियन कता कता चाहिँ त्यो आमा सम्मान दिवस चाहिँ फेल भयो जस्तो मलाई लाग्दैछ है। र प्लिज आमालाई हामी पक्ष र विपक्षको रूपमा नहेरौँ है। आमा भन्ने शब्द एकदम स्वच्छ, एकदम
वाह, कितना स्वादिष्ट खाना! मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए, स्पाइस पपाई मसाला।
स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
पवित्र शब्द हो। आमा भगवान स्वरूप हुन् है। र हामी आमालाई कुनै पनि पोलिटिसाइज नगरौँ होइन, आमालाई कुनै पनि हामी राजनीतिक नजरपट्टिबाट नहेरौँ है। आमा भन्ने कुरा सबैको एकै हुन्, सबैको समानता रूपले उहाँहरूलाई हामी ट्रिट गरौँ भन्ने म सरकारका अगाडि बिन्ती चढाउन चाहन्छु। र अर्को चिज के छ भने टेम्पोरेरी एम्प्लोइजहरूको स्यालेरी, र टेम्पोरेरी एम्प्लोइजहरूको मात्रै होइन, मेरै साथीभाइहरूको पनि स्यालेरी रोकिएको, स्यालेरी नभएको, किनभने चाडबाड मुखमा छ होइन। र एक युवा घरमा कर्मचारी छ भने उसकामा हजारौँ प्रकारका रेस्पोन्सिबिलिटिजहरू हुन्छन् है। र प्लिज यसपालि चाहिँ सिक्किम सरकारलाई म यहाँपट्टिबाट रिक्वेस्ट गर्न चाहन्छु कि यसपालि चाहिँ कसैको पनि घर अँध्यारो नहोस्, चाडबाडका बेलामा कुनै पनि युवा, कुनै पनि सिक्किमे जनताको मन अशान्ति नहोस् कि कसरी पुऱ्याउँ, के गरेर पुऱ्याउँ, कसरी दसैँ मनाउँ भन्ने चिजमा चाहिँ कुनै पनि सिक्किमे जनताको मन चाहिँ अँध्यारो, कुनै पनि सिक्किमे जनताको मनमा अशान्ति चाहिँ नहोस्। तपाईँहरूले जसरी हुन्छ, तपाईँहरूकोमा त ब्याङ्क ब्यालेन्स पनि दामी छ, तपाईँहरूकोमा त प्रपर्टी पनि दामी दामी छ, त त्यसलाई बेचेर हुन्छ कि आफ्नै गोजीपट्टिबाट हुन्छ कि जसै गरेर भए भए पनि हाम्रा कर्मचारीहरूलाई स्यालेरी दिया जाओस् भन्ने यहाँपट्टिबाट म नम्र निवेदन गर्न चाहन्छु। अनि तपाईँले हिजो मात्रै म एउटा भिडियो हेर्नु पाएँ जहाँनिर मुख्यमन्त्रीज्यूले भन्नुभएको थिएछ सत्तामा आउनुभन्दा अगाडि कि हामी चाडबाडका बेलामा 50-50 हजार रुपियाँ दिन्छौँ भनेर। सिक्किमे जनताले तपाईँकोपट्टिबाट त्यो एक्सपेक्ट गर्नुभएका छैन मुख्यमन्त्रीज्यू। अब सिक्किमे जनताले त्यस्ता कुराहरू पत्याउने पनि छैनन्, तर उहाँहरूले खटेको 9 to 4 को जब गरेको, उहाँले लेबर गरेको स्यालेरी चाहिँ प्लिज दिया जाओस्। र म एउटा अन्तमा के कुरा पनि राख्न चाहन्छु भन्दाखेरि चाहिँ झुट बरु सत्य बोलेर हार्नु ठिक हो, तर झुटको नकाब लिएर जितेर चाहिँ जनता रुवाउने काम चाहिँ गर्नु हुँदैन। र यति भन्दै यो मेरो भिडियो यही राखे। धन्यवाद। जय नागरिक, जय सिक्किम।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
यही पोस्टमा रिमालाई आज बिहान नक्कली आइडी चिन्यौ मलाईबाट यस प्रकारको उनको सम्मानमाथि आघात पुर्याएको थियो। यसै घटनालाई लिएर सिटिजन एक्सन पार्टी सिक्किमले आज रीमा शर्मा चापागाईमाथि सामाजिक सञ्जाल मार्फत गरिएको अपमानजनक टिप्पणी र बलात्कारको धम्कीको कडा निन्दा गरेको छ। पार्टीको अनुसार यस्तो साइबर उत्पीडन केवल रीमा शर्मा व्यक्तिमाथि मात्र नभई सम्पूर्ण सिक्किमी महिलामाथिको सम्मान सुरक्षामा गम्भीर आक्रमण हो। पार्टीले यस घटनालाई अत्यन्त गम्भीरतापूर्वक लिएको भन्दै कानुन कार्यान्वयन निकायलाई दोषीलाई तत्काल पहिचान गरी कडा कानुनी कारवाही गर्न आग्रह गरेको छ। साथै सिक्किम राज्य महिला आयोगले पनि यस्ता बढ्दो घटना विरुद्ध तत्काल प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता रहेको पार्टीले जोड दिएको छ। सिटिजन एक्सन पार्टी सिक्किमकी महिला परिषद वुमन काउन्सिलकी उपाध्यक्ष प्रभारी सुमित छेत्रीले भनिन्, एक महिलाको सम्मानमाथि भएको आक्रमण सम्पूर्ण महिलाको सम्मानमाथि भएको आक्रमण हो। महिलाहरूको मर्यादा, अधिकार र सुरक्षालाई चुनौती दिने यस्ता अमानवीय कार्यलाई कुनै पनि सभ्य समाजले स्वीकार्न सक्दैन। पार्टीले रीमा शर्मा चापागाईसँग एकबद्धता जनाउँदै सम्पूर्ण महिलाको अधिकार र सम्मानको पक्षमा दृढ प्रतिबद्धता व्यक्त गरेको छ। अन्तमा भन्नुपर्दा रीमा शर्मामाथि भएको निरन्तर साइबर उत्पीडन केवल व्यक्तिगत घटनामा सीमित छैन, यो सम्पूर्ण सिक्किमकी छोरीहरूको सुरक्षा र सम्मानसँग जोडिएको गम्भीर विषय हो।
यसले स्पष्ट देखाएको छ कि डिजिटल प्लेटफर्महरूमा महिलामाथिको हिंसा र धम्कीको जोखिम तीव्र गतिमा बढिरहेको छ। यस परिप्रेक्ष्यमा सरकारले तुरन्तै ठोस कदम चाल्नु अत्यावश्यक छ।
মুথুট ফাইন্যান্স গোল্ড লোন সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। ওয়ানাকম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্য আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
Super super. Kumar সাহেব, আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
दाम्रो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दाम्रो शोरूम पे।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाय मसाले के साथ।
What's your favorite beverage? A strawberry milkshake. Movie, Agnipath. Food, butter chicken. Home interiors, Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Nagaland State Dear Puja Bumper 2025 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
दोस्रो पुरस्कार 1 करोड।
टिकट 500 रुपया।
ड्र 11 अक्टोबर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
डियर पूजा बम्पर 2024 मा पहिलो पुरस्कार विजेता सञ्जीव वालिया र प्रतीक शर्मा।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।